ल सम्पूर्ण दर्शकवृन्द, आज असार 25 गतेको दिन म यो ठाउँमा आएको छु। यो चाहिँ सेदुवा बजारदेखि पनि उतापट्टि पर्ने जङ्गल हो र यो ठाउँमा पनि मेरो अलैँची छ। म यो समयमा एकदमै व्यस्त हुनको कारण चाहिँ मेरो दुईजना नानीहरू विराटनगरमा, एउटा एक्सपिआर कलेज र एउटा कान्तिपुर कलेजमा मैले डोकोको डोको पैसा बुझाइरहेको छ। अहिले लगभग 3 वर्ष हुन आँट्यो र अब 3 वर्ष पनि भयो। अनि प्रगति कति हुन्छ मलाई थाहा छैन, तर जो आजसम्म मेरो व्यस्तताको जति पनि परिश्रमको फलहरू छ ती विराटनगरको दुईवटा कलेजले पाइरहेको छ र त्यहाँबाट कतिको क्वालिफाई भएर मेरो नानी निस्किन्छ त्यो पनि मलाई थाहा छैन। तर यति मात्रै थाहा छ, मैले धेरै परिश्रम गरेर मेरो नानीहरू पढाएको छु, धेरै पसिना चुहाएर पढाएको छु र मेरो जीवन आदि नै रगत पसिना बगाएर जुन परिश्रम गरेर मेरो नानीहरूलाई चाहिँ पढाउने काम गरिरहेको छु। मलाई चाहिँ यति नै थाहा छ होइन। अनि यो पहाड क्षेत्रमा जुनै पनि उद्देश्य लक्ष्यमा अगाडि बढ्दाखेरि धेरै दुःख कष्टहरू भोग्नुपर्छ। तराईको जस्तो सहज तरिकाले कुनै पनि काम गर्दा हुँदैन, तर पनि यहाँ चाहिँ जुनै काम गरे पनि एकदमै दुःख कष्ट दर्दनाकहरू भोगेर अनि अगाडि बढेर अनि ती कामहरू सफलता गर्न पर्ने हुन्छ। अनि धेरै दुःख छ। तपाईँहरूकोमा भन्दा हाम्रो पहाडमा चाहिँ धेरै दुःख कष्टको साथमा रुपियाँ पैसा पनि कमाउनु पर्ने हुन्छ। धन्यवाद, तपाईँहरूले यो भिडियो हेरिदिनु भयो। भोलि मेसिन लाउनु पर्ने छ। अझ असार 25 गते थोरै हातले गरियो, फाँडफुँड गरियो। यो चाहिँ पोहोर असारमा रोपेको अलैँची हो होइन। अनि यो जङ्गल भइसकेको छ र यसलाई गोडर गर्नुपर्ने छ। त्यो चाहिँ सेदुवा बजार उतापट्टि हो। यो ठाउँमा यस्तो छ है। पोहोर असारमा रोपेको अलैँची अनि त्यो धेरै फलेछ। ए के गर्ने, पोहोर धेरै दुःख गरेर रोपेको छु है। यो अलैँचीहरू जे होस् यसपालिदेखि फल्नु थाल्यो एकै वर्षमा। अब आउनुदेखि अलिक धेरै राम्रो फल्छ। आज म फाँडफुँड गर्दैछु, जङ्गल छ एकदमै यस्तो छ। ल पोहोर असारमा रोपेको बिरुवा अलैँची फल पनि मिठो फलिरहेको छ। जङ्गल छ, आज हातले फाँडियो, भोलि चाहिँ मेसिनले फाँडिनेछ। आज असार 25 गते है। पाउनु पर्ने हुन्छ अथवा यसलाई मलको लागि यो घाँस चाहिँ अनि यसलाई खेतमा हाल्नुपर्ने हुन्छ होइन। अनि मात्रै अलैँची चाहिँ फस्ट्याउने काम गर्छ। यो घाँस हालेपछि अलैँची खासै हुँदैन, त्यसले गर्दा यो घाँसमा अलैँची हाल्नुपर्छ। यदि हालिएन भने अलैँची फल्दैन। हेलो हेलो, एकदमै राम्रो अलैँचीको बिउ उन्नत जातको बोकेर सेदुवा बजारमा रहेको छ। हाम्रो बजार साधारण छ, त्यति ठुलो छैन। ल आज म एकदमै विकासे खालको अलैँचीको बोट बिरुवा बोक्दै सेदुवा बजारमा हिँडिरहेको छु। र सेदुवा बजार चाहिँ यो हो। र अहिले चाहिँ पानी पर्न आँटेको छ। बजार यतापट्टि छ। अब के गर्ने, एक्लो मोबाइलसँग बोल्नुपर्ने हुन्छ।
यो कुन जातको बिउ बोक्यो?
यो एकदम उन्नत जातको।
अच्छा, ल ठिक छ।
ल बजारमा आएको छु।